Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल कार्तिक महिनाको 2 गते शनिबार 5:30 बजेको भिडियो अन्तर्गत Nepal bank limited level 3 gold टेस्टरको लागि धर्म संस्कृति सम्बन्धी विविध 50 प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। हरेक दिन बिहान 5:30 बजेको भिडियो अन्तर्गत जीके को भिडियो हुन्छ, स्ट्याटिक भिडियो हुन्छ, डाइनामिक भिडियो पनि हामी राखिरहेका हुन्छौँ। विभिन्न भिडियोहरू भएको हुन्छ, 1500 भन्दा बढी भिडियो स्मार्ट जीकेमा रहेको छ, त्यो लिएर लाभान्वित हुनुहोला। साथै तपाईँ अनलाइन कक्षा गर्न चाहनुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेडको अनलाइन कक्षाको लागि आज अन्तिम दिन रहेको छ एडमिसन गराउन। तपाईँ यदि 500 रुपियाँ छुट चाहनुहुन्छ भने आज एडमिसन गराउनु होला, नभए यस स्मार्ट जीके को टर्म एन्ड कन्डिसन अनुसार एकपटक अफर सकिसकेपछि तपाईले फुल पेमेन्ट गर्नुपर्छ। सेम कोर्स सेम पढाइको लागि तपाईले एक्स्ट्रा 500 रुपियाँ पे गर्नुपर्छ। आजै एडमिसन गराउनु होला। यदि तपाईसँग ई सेवाको अप्सन, अन्य ब्याङ्किङ अनलाइन अप्सन छैन, ब्याङ्क मार्फतै पेमेन्ट गर्नुपर्ने अवस्था छ भने तपाई फोन गरेर नाम टिपाउनु होला, फेसबुकमा मेसेज गरेर आफ्नो नाम टिपाइहाल्नु होला, ताकि तपाईको नामले गर्दा हामी पर्सिसम्म तपाईलाई टाइम दिनेछौँ। 3 गतेसम्म तपाईले पेमेन्ट गर्न सक्नुहुनेछ। क्लास 3 गतेदेखि सुरु हुँदैछ। नेपाल ब्याङ्क लिमिटेडको मिति पनि सार्वजनिक भइसकेको छ। पुस 4-5 मा छैटौँ लेभलको मङ्सिरको 29 गते तेस्रो लेभलको र 27-28 गते चाहिँ चौथो लेभलको परीक्षा मिति सार्वजनिक भइसकेको छ। र म के भन्न चाहन्छु, एउटा कुरा, तपाईहरु ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने नेपालमा जमाजमी सरकारी तौरबाट अथवा लोकसेवा मार्फत 4वटा ब्याङ्कको विज्ञापन भइरहेको हुन्छ, हरेक वर्ष हुन्छ। त्यस अन्तर्गत सबैभन्दा राम्रो मानिने नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीय र अधिकृतको एसिस्टेन्ट म्यानेजर भनौँ होइन को भ्याकेन्सी सार्वजनिक हुन्छ। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कको भ्याकेन्सी हुन्छ। जस अन्तर्गत नेपाल ब्याङ्क लिमिटेडको यो मात्रै पहिलो, यो वर्षको नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सी रहेको छ पहिलो। यो वर्ष अर्थात् 2076-77 मा चाहिँ कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी हुन अझ बाँकी रहेको हुनाले तयारीलाई अझ मजबुत बनाउनुहोला, तयारी गर्दै गर्नुहोला। गोरखापत्रमा तपाईको नाम अवश्य आउनेछ। त्यो नाम ल्याउनका लागि हरेक दिन म भिडियोहरू लिएर उपस्थित भइ नै रहेको हुन्छु। र यदि तपाईँ अन्य टिचर मार्फत इन्स्टिच्युट अनुसारले अनलाइन तयारी गर्न चाहनुहुन्छ भने पनि हामी स्मार्ट क्यारियर एकाडेमीको रूपमा अभाइलेबल छौँ तपाईलाई सर्भ गर्नका लागि। अन्य केही लोकसेवा सम्बन्धी जानकारी चाहनुहुन्छ भने मलाई मेरो फेसबुक पेज मनोहर झा फर युमा मेसेज गर्न सक्नुहुनेछ। आजको पहिलो प्रश्न अन्तर्गत लागौँ। महाशिवरात्रि कुन तिथिमा मनाइन्छ? फाल्गुन कृष्ण चतुर्दशीका दिन महाशिवरात्रि मनाइन्छ। फाल्गुन कृष्ण चतुर्दशीका दिन। धर्म संस्कृति र अर्को कुरा, यो चाहिँ लेभल 3 गोल्ड टेस्टरको लागि रहेको छ। गोल्ड टेस्टरका प्रश्नहरू एकदमै सजिलो हुन्छ। यदि गोल्ड टेस्टर पढ्दै हुनुहुन्छ भने तपाई 2 महिना टार्गेटेड रूपमा पढ्नुहोस् गोल्ड टेस्टर, नाम अनिवार्य रूपमा तपाईको आउँछ गोरखापत्रमा। तयारी चाहिँ फोकस्ड वेमा हुनु पर्यो। धार्मिक तथा पर्यटकीय स्थल सर्वनाश्रम क्षेत्र कुन जिल्लामा अवस्थित छ? म्याग्दी। पसिना, आँसु आदि निकाली हावभाव प्रकट गरेर गरिने नृत्यलाई के भनिन्छ? सात्विक नृत्य। राजा जनकले हलो जोत्दा जुवामा काँध थाप्ने को को थिए? महारानी सुनैना र राजपण्डित शतानन्द। राजा जनकको कुरापछि अब जाउँ हिन्दू धर्मले मानव जीवनको उद्देश्य 4 पुरुषार्थ प्राप्तिलाई मान्दछ भने ती 4 पुरुषार्थ के के रहेका छन् भन्दा धर्म, अर्थ, काम र मोक्ष। बौद्ध धर्मको मूल ग्रन्थ त्रिपिटकमा कुन कुन पिटक पर्दछन्? सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक। फारसी धर्मका प्रवर्तक को हुन्? महात्मा जोस्टर। महात्मा जोस्टर। थारू जातिको तिहार भनेर कुन पर्वलाई चिनिन्छ? सुखरात्रि। सुखरात्रि। गोलमा भीमेश्वर मन्दिर कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोक। सिन्धुपाल्चोक। मयूर नाच कुन जिल्लाको मौलिक नाच हो? सल्यान। लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम सम्वत 2054 साल असार महिनाको 28 गते।
जनै पूर्णिमाको दिन यारतोङ मेला कहाँ लाग्दछ? मुक्तिनाथ। त्रिपिटक महाविहार, तक्षशिला महाविहार र ताम्रशिला महाविहार कहाँ अवस्थित छन्? तिब्बत, पाकिस्तान, श्रीलङ्का। परम्परागत रूपमा मङ्सिर महिनामा मात्र विवाह गर्ने जाति कुन हो? थामी। ज्वालामुखी देवी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? मुस्ताङ। जीके को कुनै पनि ट्रिक हुँदैन। कसैले तपाईलाई जन्मघोटी खुवाएर तपाईलाई जीके याद गराउन सक्दैन। तपाईले जीकेलाई रटेर सक्नुहुन्न। जीके पढ्नका लागि र सम्झिनलाई र जीके आफ्नो जीके को क्यापेसिटी बढाउनलाई एउटा मात्र उपाय हो, बारम्बार पढ्ने, बारम्बार सुन्ने। र यी प्रश्नहरू तपाईले बारम्बार सुनिराख्नु भएको छ, त्यही कारण हो जसले यो दोस्रो तेस्रो पटक सुनिराख्नु भएको छ उहाँलाई सबै उत्तर अलरेडी पहिलेदेखि थाहा छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 को लागि महत्त्वपूर्ण रहेको भिडियो हो यो। आजसम्म जम्मा जम्मी 2000 मा एडमिसन गराउन सक्नुहुन्छ। भोलिदेखि क्लास हुँदैछ, भोलि ओरिएन्टेसन क्लास छ बिहान 6:30 बजे, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। जसले पे गर्नुभएको छैन उहाँहरूको लागि पनि ओरिएन्टेसन जहिले पनि निशुल्क रहेको हुन्छ, ताकि तपाईँहरूलाई पनि विभिन्न जानकारी हो। पैसै तिरेर एजुकेसन पैसै तिरेर एजुकेसन पाइन्छ भन्नेमा स्मार्ट जीके कहिले पनि विश्वास गर्दैन। एजुकेसनको लागि सदा तत्पर रहन्छ स्मार्ट जीके। त्यस्तै तह 4 को लागि पनि 2000 रुपियाँ आज गर्न सक्नुहुन्न भने भोलिसम्म गर्न सक्नुहुन्छ। आज आफ्नो नाउँ फेसबुकमा मेसेज गरेर भए नि आफ्नो नाउँ टिपाइहाल्नु होला, आज यदि बिदाको दिन भएर पेमेन्ट गर्न सक्नु भएन भने। तह 6 को पनि हुँदैछ, फुल सिलेबस कोर्स पढाइ हुन्छ, एकदम चाँडै तयारी गर्न सुरु गर्नु होला। पञ्चकर्म अन्तर्गत के के पर्दछन्? जप, तर्पण, होम, रुद्राभिषेक, ब्राह्मण भोज। जप, तर्पण, होम, रुद्राभिषेक, ब्राह्मण भोज, पञ्चकर्म अन्तर्गत यी पाँचवटा कुरा पर्छन्। अब यसलाई कतिले तपाईलाई के सिकाउला, यसलाई कसरी सम्झिने? ज त हो रु ब्र, यसरी गरेर नजानुस्। म तपाईलाई भन्छु, त्यसरी तपाईले फर्मुला एक्स्ट्रा आफ्नो दिमागलाई के गर्नुभयो त, स्पेस तपाईले बनाउनु भयो। फर इक्जाम्पल म तपाईहरूलाई एउटा कुरा भन्छु, तपाईको मोबाइलमा भएको मेमोरी कार्ड तपाईहरू कति युज गर्नुभएको छ? मैले 128 एमबीको मेमोरी कार्ड प्रयोग गरेको छु। 128 एमबीको memory card, MB not GB, 128 एमबीको memory card प्रयोग गर्दा 2007 सालको कुरा हो। 2007 सालमा जब त्यहाँ हामीले विभिन्न फोल्डर बनाउँथ्यौँ, फोटोको लागि घुमघाम एट नगरकोट, घुमघाम एट सुन्दरीजल, घुमघाम एट वज्रबाराही, त्यसभित्र पनि फलानो नाउँ दिएर हामी फोल्डर बनाउँथ्यौँ र फोटो जब हामी त्यहाँनिर राख्थ्यौँ त्यो फोल्डरले गर्दा पनि के हुन्थ्यो त, स्पेस हाम्रो 200-300 केबी स्पेसहरू फोल्डरले गर्दा मात्र खान्थ्यो र हामीसँग मेमोरी कम हुने गर्दथ्यो मोबाइलमा 128 एमबी मेमोरी। र त्यो 128 एमबी मेमोरी पनि मसँग सबैभन्दा म्याक्सिमम थियो। म स्टडी गर्दाखेरि आफ्नो कलेजमा मसँग सबैभन्दा धेरै मेमोरी भएको मेमोरी कार्ड थियो मसँग। त्यो जस्तै तपाईको दिमागको मेमोरी पनि लिमिटेड हुन्छ, त्यसमा फोल्डर नबनाउनुस्, फर्मुला नबनाउनुस्, यस्तो किसिमले सम्झिनुस्, यति धेरै पटक हेर्नुस् कि त्यो के बनोस् त, तपाईलाई तपाईको आँखाले पनि बुझोस्, तपाईको माइन्डमा पनि त्यो स्टोर भन्दा नि तपाईलाई याद होस्, तपाईले सम्झिन सक्नुहोस्। त्यो आफ्नो दिमागको पानामा केही कुरालाई रटेर फोल्डर बनाएर स्पेसलाई चाहिँ के गर्नुहोस्, घटाउने काम चाहिँ नगर्नुहोस्। पुराणमा हिरालाई वज्रमणि भनिन्छ भने मुगालाई के भनिन्छ? प्रबलमणि। गायत्री मन्त्रमा सबैभन्दा बढी कुन देवताको प्रशंसा गरिएको छ? सूर्य। पाटेश्वरी खरावाङ भगवती मन्दिर कुन जिल्लामा अवस्थित छ? सल्यान। देवताहरूका वैद्य भनेर कसलाई चिनिन्छ? अश्विनी कुमार। शीतला देवी र यमुनाको वाहन के हो? शीतला देवीको वाहन गधा र यमुनाको वाहन कछुवा रहेको छ। नेपालमा चार तीर्थ अन्तर्गत के के पर्दछन् त? बाराह क्षेत्र, मुक्ति क्षेत्र, मिथिला क्षेत्र र पशुपति क्षेत्र। यसमा कोही कन्फ्युजन नहुनु होला। यो चार तीर्थ यो चाहिँ मैले हाम्रो इन्साइक्लोपेडियाबाटै लिएको हो। जम्मैलाई यहाँ मिथिला क्षेत्र नहुनुपर्ने भन्ने कन्फ्युजन छ, त्यहीँको प्रश्न लिएको हो मैले। तपाईँले आधारभूत रूपमा कतै भेटिराख्नु भएको छ, कुनै किताबमा देख्नुभयो भन्दैमा त्यो ठिक छ भन्ने नजानुस्। कतै आधार एकदमै फिक्स हेर्नुभएको छ भने कृपया मलाई पनि फेसबुकमा सम्पर्क गर्नुहोला। मैले चाहिँ इन्साइक्लोपेडियाबाट लिएको हो। जीवनका चार अभिष्ट वस्तुहरू के के हुन्? धर्म, अर्थ, काम र मोक्ष। अति गरिब जातिको रूपमा चिनिने जाति कुन हो? मुसहर। नेपालमा विभिन्न पर्व तथा उत्सवका लागि खर्च र व्यवहारको सीमाको ऐनले तोकेको छ। सीमाको कुन ऐनले तोकेको छ भन्दा सामाजिक व्यवहार सुधार ऐन 2033। वायु, शनि र कुमार देवताका वाहनहरू के के हुन्? वायुका वाहन जरायो, शनि देवताका वाहन गिद्ध र कुमार देवताका वाहन मयूर रहेको छ। शिवको नृत्यलाई ताण्डव भनिन्छ भने पार्वतीको नृत्यलाई के भनिन्छ? लास्य। मानिसले जन्मदै बोकेर आएको मानिने तीन ऋण कुन कुन हुन्? जन्मिने बित्तिकै ऋण लाग्ने भनेको देव ऋण, ऋषि ऋण, पितृ ऋण। धार्मिक ग्रन्थका अनुसार युगको आवश्यकता अनुसार कुन ग्रन्थले विष्णु भगवानले पृथ्वीमा विभिन्न अवतारका रूपमा लिने उल्लेख गरेको छ भन्दा पुराणले। गौरा माताको प्रसादको रूपमा गौरा माताको प्रसादको रूपमा बिजाएर तयार गरिएको अन्नलाई के भनिन्छ? बिरुडा। लक्ष्मी पूजा कुन तिथिमा मनाइन्छ? कार्तिक कृष्ण औँसीको दिन। हिन्दूहरूको प्रसिद्ध धार्मिक ग्रन्थ निर्णय सिन्धुलाई कसको रचना मानिन्छ? कमलाकार भट्ट। गौतम बुद्ध जन्मनासाथ नुहाइएको पोखरीलाई के भनिन्छ? पुष्करिणी तीर्थ। रामायण कालमा बनेको भारत र श्रीलङ्कालाई जोड्ने पुलको नाम के थियो? आदम पुल। मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई के भनिन्छ? चक्र तीर्थ। गाई जात्रा पर्व कुन दिन मनाइन्छ? भाद्र कृष्ण प्रतिपदाका दिन। सिख धर्मावलम्बीहरूको पवित्र पक्षी कुन हो? बाज। बुद्धलाई विष्णुको कतिौं अवतार मानिन्छ? नवौं। उत्तर बौद्धिक कालमा वेद विरोधी वा ब्राह्मण विरोधी धार्मिक अध्यापकलाई के भनिन्थ्यो? श्रमण। एउटा कुरा गर्न मन लाग्यो, धेरैजनाले सम्पर्क गर्दा हुन त स्मार्ट जीकेले प्रोभाइड गरेको अनलाइन क्लासलाई जति सहयोग प्राप्त भएको छ तपाईहरूबाट, मलाई जहाँसम्म लाग्छ विश्वमा कुनै पनि नयाँ काम गर्दा परिवर्तन अस्वीकार्य हुन्छ, तर पनि मेरा स्टुडेन्टहरू स्मार्ट जीकेका भ्युवरहरूले परिवर्तन स्वीकार गर्नुभयो र नेपालमा पहिलो पटक हामीले अनलाइन पेड क्लास सुरु गर्दा सबैले फुल सपोर्ट गर्नुभयो र अनलाइन क्लासेसलाई सफल बनाउनु भयो। धेरैजना त्यसबाट सफलता पनि प्राप्त गर्नुभएको छ। यो स्थानीय तहमा पनि अहिले सफलता भइरहेको छ। त्यस्तै एनएसीमा पनि हाम्रो एकजना स्टुडेन्ट सफल हुनुभएको थियो लेखामा र यस्तै सफल हुनुहुन्छ। तर धेरैजनालाई अहिले पनि इन्स्टिच्युटमै गएर क्लासमै गएर मेहनत गरेर पढ्न मन लाग्छ। मेरो कुरालाई माइन्ड नगर्नुहोला। काम दुईटा किसिमले गरिन्छ। दुईजनाको म जहिले पनि इक्जाम्पल दिइरहेको हुन्छु, एउटा हुन्छ गधा, एउटा हुन्छ घोडा। दुईटै सिमिलर जातका प्रजातिहरू छन्, तर भ्यालु कसको हुन्छ? गधाको। किन? उसले स्मार्ट वेमा काम गर्दछ। गधाले बहुत मेहनत गर्छ, घोडाभन्दा 600 गुणा बढी मेहनत गर्छ, तर उसको भ्यालु चारैतिर देखिँदैन। तर घोडाको किन देखिन्छ? उसले स्मार्ट काम गर्छ, उसले स्मार्ट किसिमले सोच्छ। अब कोही व्यक्ति घरमै बसेर बिहान हतार हतार नगरिकन, जाडो महिनामा नउठिकन, पानीमा नभिजिकन घरमै बसेर उक्त टिचर, जो टिचर बाहिर मार्केटमा पनि पढाउँछन् त्यस्तै टिचर मार्फत घरमै पढिराखेका छन्, बसी बसी सोध्न पाएका छन्। कोही चाहिँ त्यति जाबो 1-1.5 घन्टा पढ्नका लागि आफ्नो घरबाट 4 घन्टा 5 घन्टा ट्राभल गरेर इन्स्टिच्युट पुगेर पढिरहेका छन्। डिफ्रेन्स बिट्विन that, कति डिफ्रेन्स छ त हेर्नुहोस्। मान्छेमा दुई किसिमको हुन्छ, बटम पटक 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 भन्छु म, मान्छे दुई किसिमको हुन्छ, एउटा स्मार्ट थिङ्किङ, एउटा चाहिँ नन स्मार्ट थिङ्किङ। अब तपाईँ स्मार्ट थिङ्किङ म भन्न चाहदिनँ कि तपाईँ क्लास लिनुहोस्, तर म भन्न के खोजिरहेको भन्दाखेरि स्मार्ट वेमा सोच्नुहोस्।
घरै बसेर तयारी गर्नुहोस्। तयारी गर्न लागि म अस्ति पनि भनेको थिएँ एउटा भिडियोमा, कुनै क्लास लिनै पर्छ नाम निकाल्न लागि भन्ने छैन। यदि त्यो दिमागमा तपाईँको बसिरहेको छ मैले क्लास लिएको छैन, म नाम निकाल्न सक्दैन, र कोही मान्छेले यदि तपाईँलाई त्यस्तो कुरा गरिरहेको छ कि क्लास एकपटक लिनुपर्छ नाम निकाल्नका लागि भने, एकपटक त्यो मान्छेलाई, त्यो मान्छेको बारेमा, उक्त व्यक्तिको बारेमा सोच्नुहोला। उक्त व्यक्ति केसँग रिलेटेड हो, ऊ पक्कै कतै न कतै टिचर होला, ऊ पढाइरहेको होला, सोच्नुहोला। ऊ आफै पनि यही इन्स्टिच्युट फिल्डमा लागेको व्यक्ति होला पढाउने, अथवा उसको आफ्नै कुनै इन्स्टिच्युट होला, कुनै सम्बन्धित इन्स्टिच्युटसँग सम्बन्धित होला। नभए इन्स्टिच्युट पढ्नै पर्छ भन्ने बाध्यता छैन। र म एउटा कुरा ग्यारेन्टी लिन्छु, तपाईँले इन्स्टिच्युट पढेर नाम निस्किँदैन। नाम निस्केको व्यक्ति इन्स्टिच्युट पढेका हुन्छन्, त्यहाँ गएका हुन्छन्, त्यही भएर इन्स्टिच्युटले भन्छ त्यहाँ पढेको। मेरो स्टुडेन्ट कसैले नाम निकाल्यो भन्दैमा त्यो मेरो मेहनत होइन, मेहनत स्टुडेन्टको बढी भएको हुन्छ। हामी जस्ट सहयोग गर्छौँ। माउन्ट एभरेस्ट चढ्ने मान्छे हो, उसलाई सहयोग गर्ने शेर्पा हुन्छन्, शेर्पाले पनि त्यतिकै मेहनत गरेको हुन्छ, तर चढ्ने मान्छेलाई सहयोग मात्र गरेको हुन्छ। इन्स्टिच्युट अर्थात् पढाउन लागि हामी सहयोग गर्छौँ। तपाईँको मेहनतले तपाईँलाई प्रतिफल दिनेछ। त्यही भएर आजै एउटा कुरा के ग्यारेन्टी लिनु होला, क्लास गर्नै पर्छ भन्ने छैन, पढ्नु चाहिँ पर्छ नाम निकाल्न लागि। बसी बसी नाउँ निस्किनेवाला चाहिँ छैन। यस सम्बन्धी अन्य केही जानकारी चाहिन्छ भने मलाई म्यासेज गर्न नभुल्नुहोला। मेरो फेसबुक पेज रहेको छ मनोहर झा, तपाईँले सर्च गर्न सक्नुहुनेछ। वेदका 6 अङ्ग भन्नाले के केलाई बुझिन्छ? शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिषी। वसन्त पञ्चमी कुन तिथिमा पर्दछ? माघ शुक्ल पञ्चमी। मकर सङ्क्रान्तिका दिन कुन देवताको पूजा गरिन्छ? सूर्य। भगवान श्री कृष्णको गुरु को थिए? सन्दीपनी। ऋषि तर्पणी कुन तिथिमा मनाइन्छ? साउन शुक्ल पूर्णिमाका दिन, साउन शुक्ल पूर्णिमा तिथिमा। महाभारतको युद्ध कति दिनसम्म चलिरहेको थियो? 18 दिनसम्म कुरुक्षेत्रमा। बौद्धिक समयमा समाजको सबैभन्दा ठुलो मानिस को हुन्थ्यो? पुरोहित। धर्मका चार पाउँ भन्नाले के जनाउँदछ? दया, सत्य, शान्ति, अहिंसा। इन्द्रको हतियार वज्र कुन ऋषिको हाडबाट बनेको थियो? दधीची। देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएको विषलाई के भनिन्छ? कालकुट विष। बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रहलाई के भनिन्छ? जातक कथा। जातक कथा। आजको लागि 50वटा प्रश्न यहीँ समाप्त गर्दै अर्को कुरा के भन्न चाहन्छु, तपाईँहरू स्मार्ट जीके अनलाइन भिजिट गर्नुभएको छ कि छैन? छैन भने smartgkonline.com visit गर्नुहोला। भिजिट गरिसकेपछि त्यहाँ राति हरेक दिन राति एक्जाम हुने गरेको छ, मोक एक्जाम, जुन निःशुल्क रूपमा तपाईँले दिन पाउनुहुन्छ। त्यो सुविधा पनि हामीले पहिलो पटक गरेका छौँ र महिनौदेखि निःशुल्क रूपमा एक्जाम दिँदै रिजल्टहरू तत्कालै पाइरहेका छन्, लाभान्वित भइरहेका छन् स्टुडेन्टहरू। तपाईँ त छुट्नु भएको छैन, छुट्नु भएको छ भने जानुहोस्, भिजिट गर्नुहोस्, एक्जाम दिनुहोस्। smartgkonline.com। हस् त, धन्यवाद।